बालेन शाह र राजु पाण्डेलाई घिसारेर सडकमा ल्याएर हामी नङ्गे झार पार्छौँ। त्यसको लागि हाम्रा साथीहरू आइसकेका छन्। खबरदार, बालेनको टिम बनाएर आएर यहाँ हामीलाई चाहिँ किन्न आइरहेको छ। हामीले जुन मेयरको रूपमा देखेका थियौँ, आज तपाईँ मेयर होइन, तपाईँ लुटेरा हो।
हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु। म त्यहाँबाट
राजालाई त एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ।
नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ
आइन्दादेखि तिनकुने क्षेत्र, सिनामङ्गल क्षेत्र, कोटेश्वर क्षेत्र त्यो एरियामा आन्दोलन गर्नको लागि सरकारले स्वीकृति दियो भने त्यसको विरुद्धमा म उभिन्छु। तिनकुने।
प्रचण्डले चाहिँ बालेन र हर्क साम्पाङ चाहिँ राष्ट्रपति भए पनि हामीलाई केही फरक पर्दैन, उनी त फुल्दै गरेका फुलका थुङ्गा हुन्, आए पनि केही फरक पर्दैन भनेर चाहिँ एउटा भनेको भिडियो फुटेज राख्न चाहन्छु। प्रचण्ड जस्ता नेतालाई हेक्का भइसक्यो कि बालेन जस्ता हर्क साम्पाङ जस्ता व्यक्तिहरू अब 84मा आउने हो भने हामीले उनीहरू जति सक्दैनौँ, उनीहरू जति काम पनि गरिसक्दैनौँ भन्ने हेक्का चाहिँ प्रचण्डलाई भइ नै सकेको छ। क्लिप हेर्नुहोस्।
केही फरक पर्दैन, के फरक पर्छ र? हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु। म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठानेँ।
बालेनको एकदमै चर्चा भइरहेको छ बेला बालेनलाई चाहिँ नाङ्गै बनाएर लखेट्ने होइन, त्यस्ता त्यस्ता अभिव्यक्ति चाहिँ एकजना व्यक्तिले चाहिँ भाषण गरेर भन्नुभएको छ। उहाँले चाहिँ मधेसबाट आएको होइन, तपाईँको त्यो केटो अहिले हामी स्वीकार्दैनौँ, मेयर होइन भन्ने जस्ता कुराहरू चाहिँ गरेका छन्। यो क्लिप हेर्नुहोस्।
बालेन शाह र राजु पाण्डेलाई घिसारेर सडकमा ल्याएर हामी नङ्गे झार पार्छौँ। त्यसको लागि हाम्रा साथीहरू आइसकेका छन्। खबरदार, बालेनको टिम बनाएर आएर यहाँ हामीलाई चाहिँ किन्न आइरहेको छ। हामीले जुन मेयरको रूपमा देखेका थियौँ, आज तपाईँ मेयर होइन, तपाईँ लुटेरा हो, तपाईँ लुटेरा हो, तपाईँ चोर हो। म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले आफू जन्मेको थलोलाई बचाउन सक्नु भएन। त्यो पैसाबाट उनले चाहिँ तपाईँको चाहिँ यहाँ आफ्नो निजी पत्रकार पाल्ने, निजी चाहिँ बडीगार्ड पाल्ने, निजी कार्यकर्ता पाल्ने र म इमान्दार छु भनेर यहाँ व्यवसाय लगटेर यहाँ योजना बनाउने नि। खबरदार, म बालेन शाहलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ एउटा मधेसी समुदायबाट जन्मिएर सम्पूर्ण मधेसी समुदायलाई लाठी बजारी तपाईँ जस्तो कुपात्रलाई हामीले मेरै भन्दैनौँ। तपाईँ जस्तो व्यक्ति जसले सबैलाई आशा राखेको थियो कि बालेनले केही गर्छ, अब हिजो त हिजोका मेयरभन्दा राम्रा मेयर आए, यसले व्यवस्थापन गर्छ। एउटा मधेसी समुदायको मेयर आउँदाखेरि यसले अब झन् अब एउटा समुदाय पनि रक्षा गर्छ। नेपालमा एउटा काठमाडौँ महानगरमा मधेसी समुदायको मेयरले चाहिँ जित गर्दाखेरि एउटा पहाडी र मधेसी बिचको चाहिँ एउटा चाहिँ ठुलो खाडलमा पुरिएको भनेर हामीले विश्वास गऱ्यौँ। त दुर्भाग्यपूर्ण भन्नुपर्छ, त्यो मधेसीको नाममा खोल उडेको मधेसी आएछ, त्यो नकाबधारी मधेसी आएछ जसले आफ्नो घर जलाइरहेछ, आफ्नो घर जलाइरहेछ, आफ्नो समुदाय जलाइरहेछ। मैले यो पनि सुन्नमा आएँ, उसको बुवाले बालेन शाहले यस्तो काम नगर्नु, यो हाम्रो सम्पूर्ण एउटा वर्गलाई नै आज हामीलाई चाहिँ एउटा चाहिँ धिक्कार गरेको चाहिँ थुतु गरेको अवस्था आयो। मधेसी समुदायलाई नै यसो गरेको नगर्नु भन्दा बाउकै कुरा नसुन्ने, यो गाँजा खाएको भरमा काम गर्ने रहेछ। हेर्नुहोस्, यो गाँजा खाएको भरमा तपाईँले जे पनि गर्ने रहेछ। हेर्नुहोस्, म बालेन शाहलाई चुनौतीको साथ यो मञ्चबाट भन्न चाहन्छु, आउनु खुल्ला बहस गरौँ, तपाईँसँग ताकत छ भने हामीसँग खुल्ला बहस गरौँ। तपाईँले बनाएको योजना सही छ वा हामीले बनाएको योजना सही छ, हामी चुनौतीको साथ भन्छौँ, आउनुहोस् जनताको सामु बहस गरौँ। तपाईँ गफै गर्न नसक्ने, भेटै गर्न नखोज्ने, लुकेर हिँड्ने, अनि तपाईँको चाहिँ तानाशाह प्रवृत्तिले जनतालाई चाहिँ तपाईँको आदेश दिएर ठोक भन्ने। यहाँ हाम्रा साथीहरूको यहाँ चाहिँ टाउको फुटिया छ, हात खुट्टा भाँचिएको छ, एक एक चिजको बदला लिन्छ तपाईँसँग, एक एक चिजको हिसाब लिन्छ। तपाईँलाई म यहीँबाट चेतावनी सहित भन्छु, म राजु पाण्डे र बालेन शाहलाई चेतावनी सहित भन्छु, हाम्रा व्यवसाय मजदुर यहाँ चुरा लाएर बसेका छैनन्। यहाँ त हामीलाई भनिसकेका छन्, हामीलाई मात्र तपाईँहरूले आदेश दिनुहोस्, यो क्षणभरको पनि यो मान्छे होइन, यिनीहरूलाई हामी ठिक पार्छौँ भनेको छौँ। हामीले होइन, यो गलत बाटो लाग्नुहुन्न, यिनीहरू अझै सचिएर आउँछन् भनेर भनेका छौँ। जसरी तपाईँले हाम्रो साथीहरूको बिस्तारै तपाईँको साइकल खोज्नुभयो, बिस्तारै उहाँको रोजगारी खोज्नुभयो, उहाँको परिवारको अन्न दाना पानी खोज्नुभयो, अब यी ज्वालामुखीको रूपमा तपाईँका यी हरेक कदमको विरुद्धमा तपाईँलाई चाहिँ ठिक पार्न आउनेछन् भन्ने कुरा म योबाट उद्घोष गर्न चाहन्छु। हाम्रा साथीहरू तपाईँलाई बाँकी राख्ने छैनन्। यहाँ तपाईँको यो मुलुकमा हरेक दिन तपाईँ हेर्दै जानुहोस्, समग्र यहाँ नेपाली जनतालाई थाहा छ, देशमा एयरपोर्टमा खचाखच छ, मुलुक खाली हुने क्रम तीव्र छ। काठमाडौँभित्र मात्रै तपाईँको मेयर आइसकेपछिको परिवर्तन 30% यहाँका बासिन्दा विस्थापित भएर पलायन भएर गइसके। तपाईँको विकास यही हो। तपाईँ यहाँको सबै नेपालीलाई चाहिँ लखटिएर खाली खाली सफा चाहिँ काठमाडौँ बनाउने, खाली सफा नेपाल बनाउने, मानव रहित चाहिँ तपाईँको चाहिँ काठमाडौँ बनाउने तपाईँको यो योजना हो। तपाईँको यो योजना भण्डाफोर भइसकेको छ। तपाईँ अरबौँ कमाउने चलखेलमा छ। तपाईँलाई इमान्दार भनेर हामी ठान्यौँ, भ्रम रहेछ। तपाईँ नखाने भनेर भन्ने तपाईँको टिमले उहाँ चाहिँ सोरेर बसिरहेछ, तपाईँको टिमले पत्रकार पालेर बसिरहेछ, गुन्डा पालेर बसिरहेछ, पाखुरा लगाएर तपाईँले गुन्डा पालेर चाहिँ तपाईँले यहाँ आएर लगाइरहेछ। तपाईँका चाहिँ योजनाहरू त्यो पैसा पूर्ति गर्नको लागि तपाईँ व्यवसायको चाहिँ कबाड व्यवसायको चाहिँ पैसा खोसेर त्यहाँ पूर्ति गर्नलाई तपाईँ योजना बनाइरहनु भएको छ। त्यसकारण तपाईँको यस्ता गलत निर्णयको विरुद्ध अब हामी सम्पूर्ण कबाड व्यवसायीहरू एक भएका छौँ। हामी तपाईँका यो गलत कदमको विरुद्धमा हामी सङ्घर्ष गर्नेछौँ। त्यसको विरुद्ध हरेक पाइला पाइलामा तपाईँलाई चाहिँ हामीले चुनौतीका साथ हामी यो आफ्नो चाहिँ ताकत देखाएर तपाईँलाई देखाउँछौँ भन्ने कुरा हामी उद्घोष गर्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, अगाडिका वक्ता सरले भन्नुभयो हाम्रो साइकल तपाईँले खोसेको होइन, हाम्रो अस्तित्व खोज्न खोजेको हो। त्यो साइकल तपाईँको ठाउँबाट सकुशल ल्याएर त्यहाँ जो जो बस्छन् त्यसलाई ठिक पारेर ल्याउँछौँ। त्यो पनि तपाईँलाई यहाँबाट उद्घोष भयो हाम्रो। तपाईँका हरेक कुराहरू यहाँ तपाईँको के छ भने सांस्कृतिक कार्यक्रममा उफ्रेर वाह वाह हुने। हेर्नुहोस्, तपाईँ गीत गाउनुपर्ने मान्छे मेयरको कुर्सीमा बस्ने भयो, गल्ती भयो। तपाईँले एउटा गरिब स्वरोजगार मजदुर आम कृषक श्रमजीवी वर्ग सबैलाई तपाईँले चाहिँ लखेट्ने जुन योजना गरिरहनु भएको छ, तपाईँको यो कदमबाट तपाईँ सचिनुहोस्। होइन भने तपाईँले आउने दिनमा तपाईँका ठुल्ठुला सपना होला, तपाईँका सपनामा राष्ट्र सञ्चालन गर्ने सम्मको चाहिँ योजना होला। 51% मधेसी समुदाय भएको यो पेसा व्यवसाय भएको एउटा व्यवसाय हो। यो मधेसी समुदायलाई तपाईँले लखेट्नुभयो भने तपाईँले कसको भोटमा तपाईँले देशको नेतृत्व गर्नुहुन्छ यो पनि तपाईँले हेक्का राख्नुहोस्। मलाई लाग्छ तपाईँ अहिले नै तपाईँलाई मधेसमा चाहिँ तपाईँलाई चाहिँ प्रतिबन्ध लाग्न सक्छ, मधेसी जनताले तपाईँ प्रतिबन्ध गर्नेछन्। त्यस्तै गरी तपाईँलाई काठमाडौँमा पनि यहाँका नेवारहरूले तपाईँलाई लखेट्नेछन्, यहाँका स्थानीय बासिन्दाले तपाईँलाई लखेट्नेछन्। किन म यसको तपाईँलाई भनिदिन्छु, तपाईँ नियम कानुनको आडमा यहाँ भएका चाहिँ कानुनको चाहिँ छुट्टो एउटा चाहिँ आफ्नो पत्र बनाएर मान्छेको घर भत्काउने, मान्छेको चाहिँ विस्थापित गर्ने जुन योजना गर्नुभएको छ, यो तपाईँको काम गलत हो। यहाँ तपाईँको अहिले पनि तपाईँको त्यस्ता चाहिँ मजदुर साथीहरू छन्, त्यस्ता तपाईँको गरिब यहाँ जनता छन् जसले आज बाध्य भएर भूकम्पले पूर्ण क्षति भयो भनेर रातो कार्ड पाएको घर जहाँ बस्न पनि एउटा जोखिम छ, बाध्य भएर टेका लाएर बसेर जीवन बाँचिरहेको अवस्था छ। तपाईँले त भोलि त्यो घर पनि भत्काउन जानेछ, तपाईँ त्यहाँ पनि जानुहुनेछ र त्यो तपाईँको कदम विरुद्ध यहाँका स्थानीयले पनि तपाईँलाई लखेट्नेछ। तपाईँले के सोच्नु पर्यो भने मुलुकलाई राम्रो बनाउँदै गर्ने, यहाँ त तपाईँ युरोप बनाउने, देशलाई युरोप बनाउने भनेर चाहिँ नारा दिँदै गइरहनु भएको छ। देशको जनता सोमालियाको भइसक्यो, खान नपाएर तपाईँको एक दुई चार खान नपाएर तपाईँ गरिबीको रेखा पनि गइसक्यो। बाध्य भएर नेपाल छोडेर चाहिँ खाडी मुलुकमा गएर काम गर्न बाध्य भएको छ। तपाईँलाई के कुरा सोच्नु भएको छ? यहाँबाट जाने खाडी मुलुकमा लगायत विदेशमा जाने चाहिँ नेपाली युवा युवतीहरू बक्समा प्याक भएर कति फर्किरहेको छ। त्यो जति पनि फर्किरहेछन् त्यसको एउटा कारण तपाईँ हो, त्यो कारण तपाईँ हो। यो जुन नेपालीहरू लास बनेर जुन नेपालमा फर्किरहेको छ त्यसको कारण तपाईँ हो, तपाईँको नीति हो। यही देशमा पौरखमा यहाँ काम गर्छु, यही रोजगारी गर्छु, यही खान्छु भनेर भन्दाखेरि यहाँ नगर भनेर लखट्ने र त्यहाँबाट बाकसमा प्याक भएर आउन बाध्य बनाउने तपाईँ जस्ता गलत प्रवृत्तिका नेतृत्वको कारणले गर्दा यो देशलाई चाहिँ साँच्चै भन्नु नि यो मुलुकलाई चाहिँ अब हामीले चाहिँ आफ्नै नेपालको नेपाली भनेर हिँड्नु पनि अब अप्ठ्यारो अवस्था आएको छ। त्यसकारण म यहाँलाई अरू धेरै वक्ता साथीहरू पनि हुनुहुन्छ, म यति मात्रै भन्न चाहन्छु, हाम्रो आन्दोलन अब अझ सशक्त ढङ्गले अगाडि बढ्नेछ र यो स्टेजबाट म भन्न चाहन्छु, अहिले भर्खरै तपाईँको मधेसको अभियानमा लागिरहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेजीलाई भन्न चाहन्छु, तपाईँकै मधेसी जनतालाई तराईमा होइन, पहिले काठमाडौँको मधेसी जनतालाई तपाईँ सुरक्षित गर्नुहोस्। काठमाडौँमा रहेको मधेसी जनताको हकको लागि अब आउनुहोस् हाम्रो आन्दोलनमा, त्यहाँ तपाईँलाई हामी बोकेर लैजाउँला।
प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएका तपाईँको केपी शर्मा ओली, हाम्रो ओलीजीलाई म भन्न चाहन्छु, तपाईँले समृद्ध नेपाल र सुखी नेपाल, मुलुकमा मान्छे नभइसकेपछिको नेपाल समृद्ध र सुखी नेपाल हुन्छ? यी यस्ता गलत प्रवृत्तिका चाहिँ यो शासक वर्गलाई तत्काल कारवाही गर्नुहोस्, सक्दैन भने सक्दैन भनिदिनुहोस्, तिनीहरूलाई ठिक पार्न हामी तयार छौँ, हामी तयार छौँ तिनीहरूलाई ठिक पार्न। हाम्रा व्यवसाय तयार छ, लाखौँ उत्रिने छन् यहाँ। यहाँ अब कबाड व्यवसाय मात्रै उत्रिन, यहाँ तपाईँको यो सडक व्यवसायी, अन्य स्वरोजगार व्यवसायी, यहाँ त तपाईँको फलफुल व्यवसायदेखि लिएर तरकारी व्यवसाय, सम्पूर्ण व्यवसाय साथीहरू पनि अब हामी सिद्धिने भयो भनिरहेछन्। यी सबै उत्रिने छन्। यो काठमाडौँ महानगरपालिकाको ज्यादती विरुद्ध हामी सम्पूर्ण मुलुकभरिका सर्वहारा वर्ग, सम्पूर्ण मजदुर वर्गलाई म भन्न चाहन्छु, हामी अधिकारको लडाइँ अब फेरि लड्ने अवस्था आएको छ। विभिन्न परिवर्तनको लागि हिजो हाम्रो बलिदान र हाम्रो चाहिँ आहुति दिएका थियौँ, मलाई लाग्छ अब फेरि पनि त्यो दिन हाम्रो आएको छ। यो कुन तन्त्र हो भन्दाखेरि यो कुनै सङ्घीयता, कुनै गणतन्त्र, यो लोकतन्त्र केही पनि होइन। यो लुटतन्त्र हो। यो लुटतन्त्रका शासकको कुर्सीमा बसेका बालेन शाह र राजु पाण्डेलाई घिसारेर सडकमा ल्याएर हामी नङ्गे झार पार्छौँ। त्यसको लागि हाम्रा साथीहरू आइसकेका छन्। खबरदार, अब हाम्रो तपाईँले हिजो खोसिएका साइकल मात्र होइन, हाम्रा भत्काएका हरेक कबाडको क्षतिको एक एक हिसाब लिन तपाईँको चाहिँ ठाउँमा आउनेछौँ। यति भन्दै हाम्रो अन्य वक्ता साथीहरू पनि यो कुरा अगाडि राख्नेछन्। मेरो दुई शब्द यही टुङ्ग्यो। धन्यवाद, नमस्कार।
बालेन शाहको चर्चा भएको भिडियो पनि हेर्नुहोस्।
फुटपाथ हटाउँछु भनेर म पर्चामा पढेर भोट दिएको उसलाई। अनि मलाई धेरै हेला गर्थ्यो, म फुटपाथमा साग बेच्थ्यो, बलु म भित्रभित्र बेचिरहेको छु अहिले।
ए तपाईँ पनि फुटपाथमै काम गर्नुहुन्थ्यो?
साग बेच्छु म, मेरो यो घरले पाल्दैन।
अनि फुटपाथमा काम गर्नेहरूलाई त बालेनले काम दिएन भनेर सबै विरोध गर्नुहुन्छ, तपाईँ त खुसी हुनुहुन्छ
होइन, म आफ्नै काम गरिरहेको छु अहिलेसम्म।
भनेपछि सन्तुष्टि हुनुहुन्छ?
फुटपाथको मान्छेले नि दिएछ नि काम, दिएको छ रोजगार। म त गएन त्यसमा, म आफ्नै गरिरहेको छु।
कस्तो छ मेयर साहबको काम कारबाहीहरू?
मेयर साहबको काम त एकदम राम्रो छ। हामीहरूको घर पनि गाउँमा भत्किया छ, तर पनि धेरै राम्रो छ कि।
ए तपाईँको घर पनि बालेनले भत्काउनु भयो, तै पनि सपोर्ट छ है?
हजुर हजुर, भत्काउनु भएको छ। हजुर हजुर, सपोर्ट भइहाल्छ नि, राम्रो काम गरिराख्नु भएको छ त सपोर्ट गर्नु परिहाल्यो।
अनि घर भत्काउने यताउताले त अहिले बालेनलाई त कठोर विरोध गर्छन् भन्छन् फेरि।
होइन, विरोध पहिला नराम्रो भएपछि त राम्रो हुन्छ नि, एकैचोटि राम्रै त हुँदैन नि, अन्त नराम्रो गरेपछि राम्रो हुन्छ, त्यस्तै त हो नि।
ए मलाई धेरै बाटोघाटोमा बहिनीहरू काम गरेर उनीहरूसित बसेर म गफ गर्छु, अनि के कस्तो कति तलब अनि म गर्न सक्छु भनेर सकिन्छ भन्नुहुन्छ।
को काम कारबाहीहरू चाहिँ कस्तो? एकदम राम्रो भइरहेको छ।
राम्रो छ, छ छ छ छ, खुसी लाग्छ मलाई।
काठमाडौँ हराभरा भएको छ त? भएको छ होइन? खुसी लाग्छ बालेन आउनुभन्दा?
मलाई त फोहोर गर्न पनि मन लाग्दैन, अनि एकदम सफा गरेर राख्छु म बाटो।
के घर भत्का थियो त गाह्रो, हजुर रोएको थिएँ, तर के गर्नु फेरि।
त्यो घर भत्किँदा रुनु भएको थियो, तर अहिले हाँसिरहनु भएको छ।
हजुर हाँसिरहेको छु किनकि राम्रो काम भइरहेछ। त्यही बाटो बनाउनुमा फराकिलो बनाउनु भएको छ, त्यो त राम्रो भएछ त राम्रो त लागिहाल्छ नि।
भनेपछि बालेनले सुरुमा रोएर लास्टमा हँसाउने रहेछन् कि के हो?
हजुर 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 हजुर।
के भन्नु,
पहिला म केशव स्थापितज्यूको ऊ हेरेको थियो होइन, पहिला म काठमाडौँ आउँदाखेरि खिचा पोखरीमा होइन, बच्चा सानो सानो थियो, म हेर्थ्यो उहाँलाई को हो भनेको काठमाडौँको मेयर। अनि त्यस उहाँको नि मलाई एकदम मन परेको थियो, अनि त्यसपछि यो मन पर्यो, राम्रो गरेछ, फेरि दिन्छु म भोट, जेमा उठ्यो भने दिने हो।
राम्रो गरिराख्नु भएको छ। ए फेरि दिने भनेपछि बालेनलाई त नछाड्ने,
बालेनलाई म नछाड्ने, कहिले नछाड्ने।
किन त्यस्तो
मलाई एकदम मन परेछ।
हो?
मान्छेले भन्छ मधेसी भएर मन होइन, जो आयो भने राम्रो मान्छे म दिन्छु। सोच फरक गऱ्यो भने जे पनि हुन्छ। यो काठमाडौँ राम्रो बन्छ, तराई पनि बन्छ, यहाँ बने पनि। इमान्दार भएर काम गर्नुपर्छ के, जोसुकै होस् होइन, इमान्दार भएर।
साथीहरू, हर्क साङपान हैन, तपाईको उहाँ चाहिँ प्रधानमन्त्री भइसके पनि पछि चाहे जुनसुकै भइसकेपछि उहाँले चाहिँ म चाहिँ सडकमा एक्लै मोटरसाइकलमा गुड्नेछु हैन, तपाईँले लेखेर राख्नुहोस् हैन, भिडियो राख्नुहोस्, यदि म भइहाल्यो भने तपाईँले देख्न सक्नुहुनेछ। यी प्रधानमन्त्रीका जसरी लुकेर बस्दिनँ म, कसैलाई दुःख परेको व्यक्तिलाई पनि नभेट्ने होइन, भेट्ने गर्नेछु भनेर चाहिँ उहाँले भनेका छन्। यो फुटेजहरू हेर्नुहोस्।
होइन, एउटा गरिब दुखी नेपाली नागरिकले प्रधानमन्त्रीलाई जीवनमा भेट्न नपाउने?
सिंहदरबार प्रवेश नपाउने।
नपाउने। तपाईँले यो कुरा याद गरिराख्नु। एक दिन हर्क साम्पाङ के अरे तपाईँको चाहिँ मन्त्री भयो भने नि, कुन मन्त्री बन्छु मलाई थाहा छैन, बाइकमा हिँडिदिन्छु म, ल रेकर्ड गरेर राख्नु, बाइकमा हिँडिदिन्छु म, बाइकमा हिँडिदिन्छु, एक्लै हिँडिदिन्छु, ल के हुँदो रहेछ।
तपाईँले खानेपानी मन्त्री नै बन्नुपर्छ।
अहिले पनि त मैले हेर्ने भने त 10जना मान्छे त राखेर हिँड्न सक्छु नि त, मेरो सचिवहरू छन्, नगर प्रहरी लिएर हिँड्छु, 10जना सेक्युरिटी होइन, तपाईँहरूलाई पनि गाह्रो हुन्थ्यो होला नि त।
त्यस्तो खालको राजनीति तपाईँले चाहेको, त्यस्तो खालको वातावरण तपाईँले चाहेको।
चाहे त्यो नहुने डर हो त्यो हावामा।
दुर्गा प्रसाई जुन राजावादीका कमान्डर थिए। उनी चाहिँ नेपालबाट चाहिँ भारत भाग्दै गर्दा चाहिँ उनलाई छोपिएको भन्ने कुरा चाहिँ चलेको थियो र उहाँको पासपोर्ट चाहिँ कालो सूचीमा राखिएको छ, किनभने कुनै देश पनि नभागोस् भनेर। अहिले चाहिँ भागेको चर्चा चाहिँ दुर्गा प्रसाईको धेरै नै छ, तर उहाँ चाहिँ एक मन्दिरमा आएर मलाई मार्नेसम्म भनियो भनेर चाहिँ लाइभ आउनुभएको छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू जुन 5 जना मरेको खबर आएको छ, अहिले 1-2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
अरूले चाहिँ राजालाई जेल हाल्नुपर्छ भनिरहँदा चाहिँ राजेन्द्र लिङ्देनलाई त्यस्तो कुरा सोद्धा उहाँ चाहिँ एकदमै फायर हुनुभएको छ। यो क्लिप हेर्नुहोस्।
राजालाई त एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ।
तपाईँ के कुरा बाध्य कि निर्दोष भए किन छानबिन गर्ने?
होइन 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 हो हो हामी होइन
तपाईँ के कुरा बाध्य क्या? तपाईँ भन्नुहुन्छ निर्दोष छन् पनि भन्नुहुन्छ, फेरि छानबिन पनि माग गर्नुहुन्छ।
अनि जिम्मेवारी पनि लिनुभएको
हो होइन होइन हामीले होइन हामीले होइन मजाले भन्यौँ, मजाले, किनभने हामीले हाम्रो आँखाले देखेको छौँ।
यो कस्तो खालको जवाब दिँदै हुनुहुन्छ तपाईँ?
धवल शमशेर राणा कहीँ पनि तोडफोड गर्न जानुभएको छैन। होइन
भन्नुभएको छ उहाँले।
भिड
होइन होइन होइन
अगाडि
उद्वेलित गर्नुभएको
होइन
जाउँ जाउँ,
छ, भिड उद्वेलित गरेको
होइन
निषेध तोडौँ,
देखिन्छ।
होइन होइन निषेधित क्षेत्र तोडौँ भन्ने कुरा त होइन होइन
अगाडि बढौँ भन्नुभएको छ उहाँले। होइन,
सभामा निषेधित क्षेत्र कसरी तोडौँ भन्नुभयो?
होइन सुन्नु होइन होइन हो सुन्नुहोस् न होइन होइन
तपाईँ त्यहाँ मञ्चमा यो आजबाट युद्ध सुरु भयो भनेर त्यहाँ मान्छेले भन्नुभएको छ।
एकछिन बिस्तारै गरौँ न।
होइन होइन ठिक छ, तपाईँ प्रतिपक्ष त होइन होला नि, होइन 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 पत्रकार हो नि, होइन पत्रकार हो नि होइन।
होइन होइन, जे भयो भन्नुभएको छ त।
त्यस कारणले आन्दोलनको क्रममा निषेधित क्षेत्र तोडौँ भन्ने कुरा, म निषेधित क्षेत्र तोड्छु। मैले अस्ति म आफैले गएको चैत 27 गते निषेधित क्षेत्र मैले तोडौँ भने त्यो आन्दोलनको क्रममा, तर कसै घरमा आगो लगाउँ भनेर त धवल शमशेरले भन्नुभएको छैन होला, होइन?
होइन, त्यहाँ त वक्ताहरूले युद्ध सुरु भयो भन्नुभएको छ नि।
पत्रकार होइन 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 युद्ध त आक्रमण भएर सुरु भयो त, होइन होइन होइन
अहिले हजुर लाइनमा आउनुभयो हजुर, अध्यक्षज्यू अहिले लाइनमा आउनुभयो हजुर। त्यो समर्थन अघिको भन्नुभयो नि तपाईँले, हामीले यसको नैतिक समर्थन लिनु, जिम्मेवारी लिनुपर्छ भन्नुभयो। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीले भिडलाई उद्वेलित गरेको भिडियो मसँग कान्तिपुरसँग अहिले पनि सुरक्षित छ।
होइन
अब के भन्नुहुन्छ तपाईँले, यसको सम्पूर्ण जिम्मेवारी पार्टीले लिन्छ कि लिँदैन?
निष्पक्ष छानबिन हुनु पर्यो। छानबिनमा दोषी देखियो भने कारबाही हुन्छ, होइन? हामीले भन्यो निष्पक्ष छानबिन आयोग गठन होस्। सुरु कहाँबाट भयो, होइन? मञ्चमा धवल शमशेरले त्यस्तो आह्वान गर्दै गर्दा, के अरे रविन्द्र मिश्रले त्यस्तो आह्वान गर्दै गर्दाखेरि होइन आक्रमण गरिएको हो, होइन आक्रमण गरिएको हो।
हजुरले पनि देख्नुभयो भिडियोमा।
छतमा पहिले नै किन सुरक्षाकर्मी गएर बसेको थियो? तपाईँ पत्रकार साथीहरूलाई मैले भन्छु कि आन्दोलनको क्रममा आन्दोलनकारी पक्षबाट केही त्रुटि भयो भने त्यसलाई नियन्त्रणमा लिने सरकारको जिम्मेवारी हो र त्यसलाई चाहिँ भड्काउने जिम्मेवारी सरकारको होइन। योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र अश्रु ग्यास चलाउन त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेका छौँ? छानबिन हुनु पर्यो,